साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आजको समयमा सबैको घरमा वाइफाई रहेको छ। यदि कसैले डेटा प्याक लिएर इन्टरनेट चलाउँछ भने उसलाई धेरै भार पर्न सक्छ। त्यसैले डेटा प्याक लिएर तपाईको डेटा ब्याकग्राउन्डमा पनि खर्च भइरहेको हुन्छ। त्यो सेटिङलाई अफ गर्नुपर्ने हुन्छ। त्यसैले लागौँ त्यो सेटिङतर्फ। मोबाइलको स्क्रिनमा हेर्नुहोस्, सेटिङमा जानुहोस् सबैभन्दा पहिला, अनि कनेक्सनमा जानुहोस्, अनि यहाँ डेटा युसेज भनेर लेखिएको छ। डेटा युसेजमा यहाँ मोबाइल डाटा भनिएको छ। मोबाइल डाटा पहिला टर्न अन गर्नुहोस्। मैले एकछिन वाइफाई बन्द गरिदिएँ। मोबाइल डाटा टर्न अन भइसकेपछि यहाँ तल एउटा सेटिङ देख्न सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्ड डाटा भनेर लेखिएको छ। यो मेरो सेटिङमा ब्याकग्राउन्ड डाटा अन रहिरहेको छ। यो अनलाई तपाईले अफ गर्नुपर्ने हुन्छ। अफ गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू, ब्याकग्राउन्ड डाटा अफ भइसकेको छ। ब्याकग्राउन्ड डाटा के हो भन्नाले, ब्याकग्राउन्ड तपाईले यदि मोबाइल डाटा अन गरेर फेसबुक चलाउनुहुन्छ भने ब्याकग्राउन्ड डाटा अन भइरहेको खण्डमा यी अरू एप्लिकेसनले पनि डेटा ब्याकग्राउन्ड मार्फत लिइरहेको हुन्छन्। त्यसैले तपाईको डेटामा बढी खर्च आइरहेको हुन्छ। त्यसैले मोबाइल डाटा अफ गर्दा तपाईको डेटा सेभ हुने र तपाईको मोबाइल डाटा प्याक सही ठाउँमा उपयोग हुने भएकाले मोबाइल डाटा टर्न अफ गर्नुपर्ने हुन्छ। त्यसैले अर्को सेटिङ यहाँ मोबाइल नेटवर्कमा जानुहोस् अनि तपाईले 4G pack अथवा 2G pack ल्याउनुहुन्छ। त्यसमा चाहिँ तपाईको नेटवर्क अनुकूल 2G, 3G अथवा 4G मा चेन्ज गरी तपाईले डेटा प्याकलाई सहुलियत र सस्तो रूपमा धेरै लामो समयसम्म चलाउन सक्नुहुन्छ। हस् त, नमस्ते, धन्यवाद।